एक महिनामा 40 जनालाई भनेपछि वार्षिक रूपमा हामी 500 जनालाई चाहिँ 500 परिवार र धरान उपमहानगरपालिकामा यो संस्थाले 2 वर्षदेखि खाद्यान्न सामग्री वितरण गरिरहेछौँ। वर्षमा 20वटा सिलाइ मेसिन, महिनाको 2 परिवारको 10 जनाको चाहिँ स्वास्थ्य बिमा।
एक बोरा चामल
अलिक ब्याक सर्नु ल तपाईँहरू, अलिक पछाडि सर्नु त।
यहाँ चाहिँ
त्यस्तै धेरै रोगहरू छ जुन चाहिँ मान्छेले थाहा हुँदैन कि म अपाङ्ग छु, आफै थाहा हुँदैन, र जसले गर्दा सरकारले दिएको विशेष सुविधाहरूबाट उहाँहरू वञ्चित हुन जानुहुन्छ। रोगहरू चाहिँ अब मेन के छ कि त्यहाँ हाम्रो के अरे हरेक स्थानीय सरकारले आफ्नै गाइडलाइनहरू निकालेको हुन्छ, तर केन्द्रको गाइडलाइनले चाहिँ आधार बनाएर बनाएको हुन्छ। जस्तै धरानमा बनाएको गाइडलाइन अनुसार चाहिँ शारीरिक रूपमा अशक्त, हिँड्नै नसक्ने, बेडमै जहिले पनि सुतिराख्ने, उहाँको आइसियु सघन उपचार दिइराख्नुपर्ने त्यस्तो किसिमको। दोस्रोमा चाहिँ मानसिक अशक्त, शारीरिक रूपमा हात खुट्टा सबै कुरा ठिक छ तर मानसिक रूपमा कमजोर भएकोले गर्दा जसरी कोही कोही बच्चाहरू हुन्छ एकदम धेरै नै कुदिराख्ने, अरू केही कामै नगर्ने, मानसिक रूपमा या केही बोल्दै नबोल्ने, एकदम चुप लागेर बस्ने। सो त्यसको लागि चाहिँ मानसिक कुराहरू त एउटा सामान्य मान्छेले भन्न सक्दैन, त्यसको लागि चाहिँ मानसिक चिकित्सकले नै त्यसको सर्टिफिकेट दिनुहुन्छ। त्यस्तै शारीरिक, मानसिक, यौनिक र अब हात खुट्टाहरू यो सबै नहुनु भनेको शारीरिकमा आउने भयो, मानसिक भनेको दिमागले काम नगरेर, अनि यो रगतको रोग जस्तै थालासेमिया, चाहिँ पछि चाहिँ थालासेमियाकै संस्थाहरूले मिलेर यसलाई चाहिँ राख्न लगाउनु भयो। त्यस्तै अटिजम अब विभिन्न रोगहरूको नाम राख्यो भने पनि त्यो सबै रोगीहरू पर्ने भनेको एउटै क्याटेगोरी हो, मानसिक क्याटेगोरी कि शारीरिक क्याटेगोरी, यो दुईटा मध्येमा कुनै एउटैमा पर्ने हो। र त्यसको विशेष नामहरूमा चाहिँ अटिजम, यो तपाईँको थ्यालासेमिया, यस्तो किसिमको रोगहरूको दुई चारवटा नाम राखेको छ। नत्र भने अरू कुराहरू त यस्तै कसैको औँला नभएको, हात नभएको, खुट्टा नभएको, यस्तो किसिमले चाहिँ छुट्याएको छ। यी कुराहरू चाहिँ यो अपाङ्गमा चाहिँ पर्ने गर्छ। धन्यवाद।
त्यो चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बाहिरबाट नेपाल प्रहरीबाट त्यो सबै कानुनी प्रक्रिया गइसकेपछि उसको लागि जुन ट्रिटमेन्ट गर्दा जुन फ्रीमा हुन्छ त्यो चाहिँ ओसिएमसी भित्र पर्छ। त्यस्तै अब सरले कतिवटा हामीले पठाएको केसेसमा सरले गरिदिइराख्नु भएको छ होइन, नाम बताउनु मिल्दैन।
र त्यो यौनिक मात्र होइन कि शारीरिक रूपको पनि पीडित भएकाहरू पनि त्यसमा पर्छन्। शारीरिक मात्र होइन, मानसिक। जस्तै इलामबाट के भएको छ कि बुढीमा आइमी भइसक्नु भएको छ तर पनि आफ्नो सासू ससुराबाट पीडित भएर कुटाइ होइन कि त्यो बोलीले गर्दा उहाँ मानसिकबाट डिप्रेसनमा जानुभयो। त्यो डिप्रेसन भनेको सामान्य उपचारबाट ठिक हुने होइन, त्यसको लागि यहाँ हामी इलामबाट धरानमा अस्पतालले नै रिफर गर्नुभयो ओसिएमसीबाट। हामी उहाँको पूर्ण रूपमा चाहिँ उपचार गऱ्यौँ, आज उहाँ ठिक हुनुहुन्छ।
ल
सो मानसिक पनि हो।
यो पनि ओसिएम तपाईँलाई कतैबाट घराइसीबाट कहीँबाट हिंसा भएको छ भने त्यो चाहिँ तपाईँले हामीसँग सर हुनुहुन्छ गर्नुहुन्छ है त। अब यो कार्यक्रमलाई अब हामी अब अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। धेरै मानिसहरू यहाँ हुनुहुन्छ, धेरै सेवाग्राहीहरू हुनुहुन्छ, उहाँलाई हामी धेरै पर्खाउँदैनौँ। कोही अब एम्बुलेन्स पनि हुनुहुन्छ, भित्र ब्रेन स्ट्रोक भएर आज 4 दिन 5 दिनदेखि हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखेर उपचार गराएका उहाँको उपचार नहुने भयो। उहाँलाई अक्सिजन सहितको सुविधा दिएर हामी उहाँ चाहिँ आज बिदा गर्दैछौँ। अति विपन्न भएकोले गर्दा उहाँलाई पनि खाद्यान्न सामग्री सहित एम्बुलेन्स खर्च अब उदास सरको सहयोग भनौँ, त्यो अब उहाँ संस्था सर पनि संस्थाभित्रै पर्नु भएकोले गर्दाखेरि त्यो उहाँको तर्फबाट सेवा हो भरे खाद्यान्न अब नाम नलिउँ, अब उहाँको सेवा औषधि उपचार संस्था, तर लास्टमा चाहिँ सबै संस्थाभित्रै पर्नुहुन्छ है। त्यो कारणले गर्दाखेरि उहाँलाई पनि बिदा गर्नुपर्ने छ। र यो कार्यक्रमलाई चाहिँ समापन गरिदिनु हुनको लागि हाम्रो यस संस्थाको अध्यक्ष श्री डम्बर कुमारी श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र अब त्यो विषय चाहिँ हामी कार्यक्रम सुरु गर्नेछौँ है।
र सर्वप्रथम सम्पूर्णलाई मेरो नमस्कार। आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने हाम्रो बिपिकेएस डाक्टर सर, यसै गरी हाम्रो अशोक अग्रवाल सर, यसै गरी हाम्रो दाजु, हाम्रो पत्रकार बहिनी भाइ, सम्पूर्णमा मैले मान्नुपर्ने व्यक्तित्वहरूमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको यो कार्यक्रममा सफलतापूर्वक उपस्थित हुने सम्पूर्ण बहिनीहरू भाइहरूमा पनि न्यानो अभिवादन टक्राउन चाहन्छु।
र यो कार्यक्रम हामीले छिटो मिठो गर्ने भएको हुँदा छोटो मात्रै बोल्न चाहन्छु। र अघि हाम्रो डाक्टर साहबले भनिसक्नु OCMC को बारेमा अस्तिको एक दिनको प्रोग्राममा म पनि सहभागी थिएँ। त्यो कुरा म आज राख्छु भन्ने कुरा चाहिँ मैले राखेको थिएँ। मैले कार्यक्रममा गएर आएको कुरा चाहिँ भन्छु भन्ने थिएँ। डाक्टर साहब आफै स्वयं उपस्थित हुनुभएर उहाँले भनिदिनु भएकोमा उहाँलाई हामी सम्पूर्ण यस संस्थाको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो एक दिनको प्रोग्राम घरेलु तथा साना उद्योग कार्यालयले चाहिँ एउटा सानो कार्यक्रम गरिएको थियो। यो जानकारी मैले गर्नै पर्ने हुन्छ। र यो संस्थालाई घरेलु नेपाल सरकारको तर्फबाट मुरी मुरी धन्यवाद दिएको छ। र यो संस्थाले गरेको सम्पूर्ण रेकर्डहरू घरेलु कार्यालय नेपाल सरकारले पनि हेरेको हुँदा अब आउने दिनको कार्यक्रममा तपाईँहरूले जानेको आफूलाई इच्छा लागेको सिपको लागि एउटा हाम्रो संस्थामा टिपाउनु पर्ने हुन्छ। र काम गर्ने बहिनीहरूको लागि पनि यो कुरा राखिएको छ। मैले चारवटा सूत्र कुराहरू राखिदिएर आएको छु। मेरो भाइ बहिनीहरूको लागि अगाडि बढोस्, सिप सम्बन्धीको र आय आर्थिकको लागि बाटो होस् भन्ने हेतुले यो कुरा राखेर आएको छु कि सिप पश्चात प्रविधि पनि उहाँहरूले पाउनुहुनेछ, कच्चा सामग्री पनि पाउनुहुन्छ भन्ने बाचा राख्नु भएको छ नेपाल सरकारको घरेलु तथा साना उद्योग कार्यालय मार्फत। भन्दै आजको यो कार्यक्रममा सहभागी हुने एउटा सम्पूर्णलाई सहभागी हुने मौका दिने हाम्रो अशोक सरलाई तपाईँहरूले तालीले स्वागत गरिदिनु पनि अनुरोध गर्दछु। उहाँ अस्वस्थ भए तापनि मनले नमानेर यो संस्थामा आबद्ध भएर उहाँले नै गर्नुभएको then भएको हुनाले हामीले आज यसरी हाँसी खुसी हामीले वितरण गर्ने मौका पाएकोमा उहाँलाई मेरो संस्थाको तर्फबाट धन्यवाद दिँदै हामी जो जो सहभागी सङ्घ संस्थाहरू समेटिएको छौँ उहाँलाई पनि धन्यवाद दिनुहुन्छ। हामी इटहरीबाट पाल्नुहुने हाम्रो बहिनीलाई पनि मुरी मुरी धन्यवाद भन्दै आजको यो कार्यक्रम समापन हुनको लागि समापन भइरहेको जानकारी गराउँदै म बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद भनेदेखि संस्थाका अध्यक्ष श्री मङ्गल कुमारी श्रेष्ठज्यूलाई। अब हामी खाद्यान्न सामग्री वितरण गर्दैछौँ। यसमा तपाईँलाई भनिहाल्नु, कसैको पारिवारिक त हामी भन्ने त रोगको विषयमा भन्दा के फरक खाँदैन नि है।
पर्दैन पर्दैन,
र आदरणीय पत्रकारज्यूहरू पनि हुनुहुन्छ, मिडियाकर्मी सरहरू हुनुहुन्छ।
ल हल्ला नगर्नु एकछिन कोही पनि। ल
अहिले नेपालको अवस्था अन्तर्राष्ट्रिय स्तरमा अति समस्या छ। आर्थिक रूपमा नेपाल आर्थिक रूपमा अति ग्रसित छ। जनताको जीवनस्तर अति नाजुक, उद्योग व्यवसाय कल कारखाना सबै ठप्प छ। यस्तो समयमा पनि यो खाद्यान्न सामग्री सहयोग गर्नु भनेको गरी 2 वर्षदेखि धेरै ठुलो कुरो हो। एक महिनामा 40 जनालाई भनेपछि वार्षिक रूपमा हामी 500 जनालाई चाहिँ 500 परिवार र धरान उपमहानगरपालिकामा यो संस्थाले 2 वर्षदेखि खाद्यान्न सामग्री वितरण गरिरहेछौँ। र त्यसको र साथसाथै वर्षमा 20वटा सिलाइ मेसिन, 20वटा सिलाइ मेसिन है फेरि, जसको एउटाको अब कति महँगो छ सिलाइ मेसिन, ठुलो हेभी मेसिन, र महिनाको 2 परिवारको 10 जनाको चाहिँ स्वास्थ्य बिमा।
एक बोरा चामल
अब भन्दाखेरि नाम लिनै पर्छ, अशोक कुमार अग्रवाल सर हुनुहुन्छ, उहाँ जोरदार ताली बजाएर स्वागत गर्नु। सर अहिले यो प्रतिकूल मौसममा उहाँ सर बिरामी पनि हुनुहुन्छ। बिहान मलाई म आउन सक्दिनँ सुनिलजी भन्नुभयो, तर उहाँको सहयोगी मन र सामाजिक भावनाले गर्दाखेरि सर आइपुग्नु म पनि छक्क परेँ कि म कति खुसी लाग्यो कि। अब ल सरलाई जोरदार ताली बजाएर स्वागत गरौँ। र त्यस्तै हाम्रो आदरणीय डाक्टर साहब मसँग यति मिल्नुहुन्छ, मैले सरलाई चाहिँ टाइममा आएको थिएँ, सर यस्तो व्यस्त अहिले दमक जाँदै हुन्छ, दमक जानको पनि अलिक पर समय पोस्टपोन गरेर हाम्रो आग्रहलाई स्वीकारी सर यहाँ पाल्नुभयो। सरको लागि म हृदयबाट धन्यवाद दिन चाहन्छु। वितरण गर्न गइरहेछौँ र प्रमुख अतिथि अब यो खाद्यान्न सामग्रीमा
होइन सर त्यतै होस्, त्यतै होस्, तपाईँ यता आउनु, तपाईँ यता आउनु।
यो चना दाल, मटर, तेल, नुन, बिस्कुट सबै छ सर, र 25 केजी चामल छ, सबै छ।
ल ल ल नाम वाचन
अब यो अब नाम वाचन गरी यहाँ भुजा चिउरा सबै छ।
म्याडम आउनु न।
हामी अर्को पाल हामी दबाई पनि सहयोग गर्दैछौँ।
गर्ने, यसो गर्ने।
उहाँ शान्त नै
उता
ल हाम्रो यहाँ हाम्रो अरमान अलीज्यू आउनुभयो, उहाँलाई जोरदार रूपले ताली बजाएर स्वागत गर्नु। अहिले उहाँले चाहिँ दुईटा बालबालिकाको चाहिँ ब्लड क्यान्सर बालबालिकालाई चाहिँ फन्डिङ कलेक्सन गरिदिनु हुन्छ है उहाँले।
ल ल
ल कविता मरी, कविता मरी,
कविता मरी, कविता मरी,
कविता मरी, एक सेकेन्ड नानीलाई
बिस्तारै।
कविता मरी
अर्को भनिदिनु न।
उहाँ हुनुहुन्छ है, उहाँ पनि आउनुहोस् है। उहाँको नानी चाहिँ जन्मदै अपाङ्ग छन् है, नानी ल्याउन सक्नुहुन्न उहाँले, त्यही भएर
तपाईँको साथी हो
उहाँको नानी अपाङ्ग छन्। सरले नै के दियो सर? सुन्नुहोस् त, यता सुन्नुहोस्, सरलाई चिन्नु भयो नि। अब सानो नानीको चाहिँ आमाको स्तन क्यान्सर छ है। मिस भनिदिनुहोस् त के छ अरे,
उहाँको चाहिँ
के छ अरे?
ल सम्पूर्णमा नमस्कार। उहाँको चाहिँ मम्मीको चाहिँ एउटा स्तन क्यान्सर भएको चाहिँ हामीले लगभग पहिलादेखि नै थियो होइन, उहाँले तर खुलेर भन्नुभएको थिएन। पछि हामीलाई थाहा भयो, हामीले त्यो उपचार गर्दा चाहिँ लास्टै स्थिति छ र मैले उहाँको बच्चालाई चाहिँ लिएर यहाँसम्म उपस्थित भएको छु। हस्, धन्यवाद।
नागरिकता पनि छैन अरे, किन नागरिकता पनि छैन है?
नागरिकता पनि छैन,
नागरिकता छैन।
अहिलेको उयो किन बनेन मिस?
यसको को छ?
उहाँको चाहिँ नागरिकता बनाउनलाई चाहिँ नमान्नु भएको रहेछ। यता घरपट्टि माइतीपट्टिबाट
होइन सर, उसको बारेमा मलाई हिजो कुरा गरेँ, अगाडि बढाइरहेको छु नागरिकताको लागि।
ल बाउ तिमी अलिकति शैक्षिक सामग्री त उहाँको छोरी तिमीहरू दुईजना
उहाँले लिन्छु भन्नुभएको छ।
यो
तपाईँ हो? नराख्नुहोस्, यता जानु।
दिदा।
ल ल जानु।
उहाँको चाहिँ गम्भीर प्रकारको मुटुको बिरामी हुनुहुन्छ है।
दिदी यता हेर्नु ल, दिदी यता हेर्नु ल।
प्रेमबहादुर पठायत, प्रेमबहादुर पठायत
प्रेमबहादुर। यता फर्किनुहोस् है दिदी, त्यहाँनिर समातेर फर्किनुहोस्। यता हेर्नु त, फोटो खिच्दैछु म।
उहाँ पनि उहाँले मकै पोलेर श्रीमानलाई दिदी सिफारा सार्की खोइ
सिपरा सार्की हुनुहुन्छ?
कुरा आउनु पर्दैन हौ, ज्वरो आएर म लगिदिन्छु।
बिरामी छ, ऋषभ चौधरी ब्लड क्यान्सर उहाँ चाहिँ रगतको क्यान्सर छ है नानीलाई।
यहाँ
के छ भनिदिनु त त्यहाँ।
मेरो छोरालाई बोन म्यारो भएको छ।
अलिअलि ठुलो सानो भन्नु
बोन म्यारो भएको छ, डक्टरले बोन म्यारो ट्रान्सफर गर्नुपर्छ काठमाडौँको सिभिल हस्पिटलमा।
उहाँको लागि चाहिँ अहिले हामीले च्यारिटी सो, यो नानी अर्को नानीलाई च्यारिटी सो गर्दैछौँ बरामा, त्यो 21 गते छ।
कति वर्ष? 21 गते होइन?
त्यही भएर कति पैसा उठ्छ थाहा छैन, त्योबाट उब्रेको पैसा
21 गते टिकट कहाँ काट्नु भनिराख्नु।
रामकला राई, रामकला राई
यो
ए उहाँको मम्मी अपाङ्ग समस्या छ।
यता फर्किनु ल दिदी।
यिनीहरूबाट कल्पना शाह कता आउनुहोस् दिदी, उहाँ चाहिँ एकल महिलै हुनुहुन्छ है, यिनीहरूबाट हुनुहुन्छ। उहाँको छोरीलाई अस्ति उहाँ यिनीहरूबाट हुनुहुन्छ, गाह्रो छ ए पर्दैन, मास्क लाउनु इच्छा नहुनु
यिनीहरूबाट आउनुभएको? ल दादा, मास्क खोलेर फोटो खिच्नु ल। ल मास्क लाउनु दिदी।
मास्क लाँदा होइन, मास्क खोल्नु परेन।
बिसुन उहाँको नानी
हो नि।
बाप बेटा पनि हुन्छ होइन?
ल यता फर्किनु ल, यता लिएको जस्तो गर्नु, यता फोटो खिच्छु एउटा तपाईँको।
यता यता
ल
पर्दैन पर्दैन नानी,
तपाईँ पढ्ने यता हेर्नु त है, मात्रै हेर्नु।
तपाईँले त्यो कपडाहरू आउँदै
विष्णुमाया राई यता आउनुहोस्,
मास्क नखोल्नुहोस्। उहाँ इटलीबाट हुनुहुन्छ।
यता चाहिँ हेर्नुहोस् ल।
उहाँलाई चाहिँ हामीले सिलाइ मेसिन पनि दिएको थियौँ, उहाँले सिलाइ मेसिन पनि गर्दै हुनुहुन्छ। उहाँको अपाङ्गताको समस्या छ है।
उहाँको बारेमा अलिकति भनिदिउँ होला हौ।
भन्नु नि दिदी,
उहाँको चाहिँ यो आँखाको अलिकति समस्या भएर एउटा आँखा देख्नुहुन्छ होइन, उहाँले पिस्टल पनि गर्नुहुन्छ, लुगा पनि सिलाउनुहुन्छ, तर यो आँखा एउटा आँखा चाहिँ बन्द भएकोले एउटा आँखाले दुईवटा जस्तो देखिन्छ भन्नुहुन्छ क्या।
यहाँ बसेर पढ्नु दिदी, यहाँ जानुहोस् तपाईँ।
अनि यो आँखाको एक ठाउँ जानुभयो अरे डक्टरकोमा है, त्यो कुरा चाहिँ उहाँले नै भन्नुहोस् है।
के छ अरे
त्यो काटेर फालिदियो भने चाहिँ आँखा देखिन्छ भनेर भन्ने कुरा गर्नु भएको छ अरे, तपाईँ आफै भन्नु।
गर्दाखेरि 30-35 हजार लाग्छ भन्नुभयो। 30-35 हजार लाग्छ भनेपछि मसँग त्यति पैसा थिएन। मैले सङ्घ संस्थाहरूसँग कुरा गरेँ, उहाँहरूले मलाई गरिदिन्छु पनि भन्नुभएको थियो। अनि मैले त्यो ब्लड चेकअप गर्दाखेरि मेरो ब्लडमा चाहिँ थाइरोइड देखियो। थाइरोइड देखेपछि प्लस पेटमा यत्रो उयो ट्युमर पनि देखियो। त्यसले गर्दा चाहिँ मैले भदौ 13 गतेको अपरेसनको डेट लिएको छु। उहाँहरूले मलाई सहयोग गर्छु भन्नुभएको छ। मेरो चाहिँ भदौ 13 गते अपरेसन छ। अहिले थाइरोइडले गर्दा औषधि खाएर घटाएर मात्रै आउनु भन्नुभएको
उहाँको चाहिँ अहिले पार्टीहरूमा क्यान्सरको पनि शङ्का छ, त्यही भएर अपरेसन हुन्छ कि त्यो पनि थाहा छैन
यो त्यही भनेर त्यसै भन्नु।
के नाम पो भन्नु?
पुष्प परियार।
हुनुहुन्छ ल। उहाँ पनि एकल, अहिले एकल महिलै हुनुहुन्छ उहाँ पनि, धेरै गाह्रो छ अहिले महिलाहरूलाई। भाइ तिम्रो फुपू खोइ, ठुलो मम्मी कुस्मी सर सर गाडीमा जानुभएको छ उहाँलाई गाडीमै त्यहाँ मान्छे
दिइदिउँला नि त, त्यसरी किन जानु, भइहाल्यो उहाँको।
अहिले रामबहादुर राई
रामबहादुर राई, रामबहादुर राई।
दुई दिन एउटा कुना दिएर लगिदिनु हुन्छ।
चामल त अब आफ्नै बोरा मात्र लानु है, अर्काको डबल नगर्नु होला।
यहाँ तपाईँले यहाँ साइन यहाँ तपाईँले यहाँ साइन
त्यति चाहिँ भएको छ क्या दुईजना कि तपाईँलाई सूचना दिइरहेको
मान्छे अवस्था नाजुक छ।
बाहिर नगर्नु होला।
सहयोग गर्नेलाई पनि मन
अर्काको भाग मुख नगइदिनु होला।
बरु त्यो इन्द्रलाई चाहिँ लगिदिनु, बुढी र बुढी मान्छे छ लगेर
चाहिँ दिदीले लगिदिनु ल, दुईजना दिदीले लगिदिनुहुन्छ। एउटा हाम्रो रोजिता विक भने दुईटै मृगौला खराब भएको छ, डायलिसिस गरिरहनु भएको, अहिले आउँछन् मान्छे कि। र अब जाँदा जाँदै
याद गरिराख्नु।
दुईटा छिपराएर
चारवटा सेपरा र इन्द्रको लागि एउटै टेम्पोमा एउटै गाडी,
तिमीले पुऱ्याइदिन्छौ नि नानी, तिमीले पुऱ्याइदिन्छौ।
त्यो तपाईँको भयो।
टेम्पोमा उसँग पैसै छैन अनि मैले लगिदिनु।
उहाँ पनि एकल महिला हुनुहुन्छ है सर।
उता हेर्नु।
यो आमाको चाहिँ के भनेर बस्नुभयो हो?
बिरामी सर पुरा अनकन्सियस छन्, अनकन्सियस छन्, स्पाइनल ब्रेन स्ट्रोक भएको छ। भाइ 2 मिनट ल बाबु ल।
2 मिनट पर्ख है।